धन्यवाद।
धनसारप्पादित्तेन दीपेन तमदंसिना लोकदीपं सम्बुद्धं पूजयामि तमोनुदम्। धनसारप्पादित्तेन दीपेन तमदंसिना लोकदीपं सम्बुद्धं पूजयामि तमोनुदम्। धनसारप्पादित्तेन दीपेन तमदंसिना लोकदीपं सम्बुद्धं पूजयामि तमोनुदम्। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलम्।
धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। र यसै 38औँ मगर दिवसको उपलक्ष्यमा सम्पूर्ण मगर समुदायलाई हाम्रा यसै नगर प्रमुख श्री धीरज शर्मा बस्यालज्यूले एउटा शुभकामनाको परिपत्र गर्नुभएको छ, जसमा लेखिएका शब्दहरू हाम्रा यसै नेपाल मगर सङ्घ बर्दिघाट नगर समितिका उपाध्यक्ष श्री नरबहादुर थापाज्यूले वाचन गरेर सुनाउनुहुनेछ भन्दै यो परिपत्र म उपाध्यक्ष श्री नरबहादुर थापाज्यूलाई प्रदान गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शुभकामना पढेर सुनाउन चाहन्छु। बर्दियाघाट नगरपालिका शुभकामना। यस 36औँ भन्नुभएको रहेछ यहाँ मिस्टेकले, यो 38औँ हो। 38औँ मगर दिवस। आदरणीय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यू एवं विशेष अतिथिज्यूहरू, उपस्थित सञ्चारकर्मी तथा आम नगरवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, देशमा नयाँ संविधान निर्माण भएसँगै बौद्धहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थालाई संस्थागत गरी दिगो शान्ति स्थापना, आर्थिक समृद्धि तथा विकास निर्माणको दिशामा मुलुक अहिले अग्रसर छ। विभिन्न जात जाति, भाषा भाषी, लिङ्ग क्षेत्रका जनताको आर्थिक, सांस्कृतिक, सामाजिक तथा राजनीतिक अधिकारलाई जनताको घर दैलोसम्म पुर्याउने राज्यको परिकल्पनालाई साकार पारी सङ्घीयतालाई स्थानीय स्तरसम्म संस्थागत गर्ने सन्दर्भमा यस्ता खालका जातीय संस्कृति र पहिचानलाई झल्काउने विभिन्न दिवस तथा समारोह आफ्नै खाले महत्त्व रहने गर्दछ।
नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश भएको सन्दर्भमा यस बर्दघाट नगरपालिकामा पनि भौगोलिक रूपमा पहाडी क्षेत्र र तराई क्षेत्रमा पर्ने भएको हुँदा विभिन्न जात जाति, धर्म, संस्कृति अवलम्बन गर्नेहरूको मिश्रित बसोबास रहेको क्षेत्रको रूपमा परिचित छ। विभिन्न जातिहरू मध्येमा पनि यस नगरपालिकामा थारू र मगर समुदायको बसोबास उल्लेख्य रहेको छ। यस सन्दर्भमा यस्ता खालका दिवसीय कार्यक्रमले नगरको पहिचान तथा जातीय अधिकारलाई राष्ट्रिय स्तरसम्म स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। स्थानीय सरकारको तर्फबाट यस्ता खालका दिवसलाई कार्यक्रम मार्फत जातीय संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्न भविष्यमा समेत आवश्यक समन्वय र सहकार्यको प्रतिबद्धता व्यक्त गर्दै अन्तमा आफ्नो व्यस्त समयको कारणले यस गौरवमय सभामा भौतिक रूपमा उपस्थित हुन नसकेको प्रति आयोजक समक्ष क्षमा याचना गर्दै दिवसको पूर्ण सफलताको कामना गर्दछु। धीरज शर्मा बस्यालज्यू, धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, नमो बुद्धाय। बुद्धं लोके समुप्पन्नं हिताय सब्बपाणिनं। धम्मं लोके समुप्पन्नं सुखाय सब्बपाणिनं। संघं लोके समुप्पन्नं पुण्यखेत्तं सब्बपाणिनं। एतेन सच्चवज्जेन होतु मे जयमंगलम्। सबै मगरहरूको कल्याण भएर जाओस्। आदरणीय, आज यस बर्दघाट नगरपालिका नेपाल मगर सङ्घले यो 38औँ मगर स्थापना दिवस यस बर्दघाटको यस सुन्दर नगरीमा जो मनाइरहेको अवस्थामा आज यस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र डेसमा विराजमान सम्पूर्ण तह र तब्का र राजनीतिक दलका प्रतिनिधिज्यूहरू र मगर सङ्घका सम्पूर्ण भातृ सङ्गठन तथा बुबा आमा, दाजुभाइ, दिदीबहिनी।
रूपमा बर्दघाट नगरपालिका नगरका मगर सङ्घका आदरणीय सचिवज्यूबाट पनि कार्यक्रम सञ्चालन भइरहेको छ। यस्तै गरी कुशल कार्यक्रम सञ्चालिका, अर्की अत्यन्तै खरायो जस्ती गोरी, अत्यन्तै सुन्दरी कार्यक्रम सञ्चालिका विफुला मगरज्यूलाई म स्टेजमा वेलकम गर्न चाहन्छु र म तपाईँलाई बाँकी कार्यक्रम सञ्चालन गर्नको लागि म हार्दिक अनुरोध गर्दै यतिखेर हामीले देखिरहेका छौँ, आज 38औँ मगर एकता दिवसको शुभ सन्ध्यामा, शुभ अवसरमा आफ्ना सारगर्भित भनाइहरू व्यक्त गरिदिनुको लागि बर्दघाट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष महिला नेत्री आदरणीय दिजु।
ग्यार्च भाल्या भैरामगे गराङ्च, ग्यार्च भाल्या भैरामगे गराङ्च, नाको कानको भेट्छान्नाङ मराङ्च, नाको कानको भेट्छान्नाङ मराङ्च। ङाके रेटके गिनाङ चलेया, ङाके रेटके गिनाङ चलेया, गिनो कुरा नाकोके ङैटिया, गिनो कुरा नाकोके ङैटिया। धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। आजको यो गरिमामय कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, प्रमुख अतिथि, संविधान सभा सदस्यज्यू, विशेष अतिथिज्यूहरू, अतिथिको दीर्घामा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, प्यारा प्यारा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकारज्यूहरू, कलाकार भाइबहिनीहरू, ङौ बोइमोइ, दाजी भया, दै नानी, मामा गुमा, पट्टकोके झोरले टक्र्याउन चाहन्छु। हामीभित्र एकता छ, अनि एकतामा अनेकता छ र अनेकताभित्र विविधता छ। यही विविधता नै हाम्रो राष्ट्रको गौरव हो र यो विविधताले नै हाम्रो राष्ट्रलाई विश्वमा छुट्टै पहिचान दिएको छ तर दुःखको कुरा, हामी आफ्नै राष्ट्रभित्र, आफ्नै देशभित्र पहिचानको लडाइँ लडिरहेका छौँ। यो हाम्रो लागि खुसीको कुरा भने पक्कै पनि होइन। मैले आजभन्दा सायद 10-11 वर्ष अगाडि पनि भनेको थिएँ, आदिवासी जनजातिको नेतृत्व आजको समाजको माग हो भनेर मैले त्यति बेला पनि भनेको थिएँ। यो मागलाई यदि सम्बोधन गर्न सकिएन भने पक्कै पनि समाज फेरि एउटा दुर्घटनातिर लम्किन सक्छ। यो कुरा मैले धेरै अगाडि पनि अवगत गराइसकेको थिएँ। जहाँ पनि, जहिले पनि अनि जसले पनि भन्ने गरिन्छ, अधिकार हामीले मागेर होइन, अधिकार हामीले खोसेर लिनुपर्दछ। तर म भन्छु, अधिकार हामीले मागेर होइन, अधिकार हामीले खोसेर पनि होइन, अधिकार हामीले बाँडेर लिनुपर्दछ। तर यो कुरा तपाईँको र मेरो मात्रै दिमागमा, तपाईँको र मेरो मात्रै मन मस्तिष्कमा भएर हुँदैन। यो कुरा हामी सबैको दिमागमा, राज्यका हरेक तह र तब्कामा रहने व्यक्तिहरूको मन मस्तिष्कमा र राज्यको नीति निर्माण गर्ने हरेक तह र तब्कामा रहने सम्पूर्ण जिम्मेवार व्यक्तिहरूको मन मस्तिष्कमा रहनु पर्दछ भन्ने कुरा मैले यहाँ अवगत गराउन चाहन्छु। आजको समय हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। अत्यन्तै हाम्रो लागि यो समय धेरै महत्त्वपूर्ण भएको हुनाले म यो महत्त्वपूर्ण समयलाई धेरै खर्च नगरिकन कतिपय कुराहरू आइसकेका छन्, ती कुराहरूमा पनि म सहमति जनाउँदै बाँकी कुरा र बाँकी समय अझै हाम्रो मञ्चमा हाम्रा आजका प्रमुख आकर्षणका केन्द्रबिन्दुहरू, महत्त्वपूर्ण व्यक्तित्वहरू बाँकी नै हुनुहुन्छ। उहाँहरूको लागि म मेरो भागको समय पनि बाँकी छोड्दै र यो आजको हर्षोल्लासमय वातावरणमा हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, समृद्धि एवं सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हामीसँग लोक तथा दोहोरी लोक गायक गायिका हुनुहुन्छ। उहाँहरूको प्रस्तुति पनि तपाईँको माझमा प्रस्तुत गर्दै जाने नै छौँ। हामीसँग एकदमै समयको पाबन्दीले गर्दाखेरि हामीले औपचारिक र अनौपचारिक दुवै कार्यक्रमलाई हामीले सँगै लान्छौँ। हुन्छ हजुर? हुन्छ भने ताली बजाइदिनुहोस् न प्लिज। पक्कै पनि यहाँनिर मैले देखिरहेको छु, 38औँ मगर एकता दिवस 2076 भव्य रूपले सफल पारौँ अनि त्यसपछि प्रदेश नम्बर 5लाई मगरातको नामबाट घोषित गरौँ भनेर माग गरिरहेको बेला, त्यस्तै गरी भिजिट नेपाल 2020 रहेको छ। अवश्य पनि यहाँहरूले पनि सफल पार्नको निम्ति मगर कला संस्कृति वेशभूषालाई जोगाउनको निम्ति आफ्नो ठाउँबाट जति पनि योगदान दिनु भइसकेको छ, यहाँहरू दिनु भइसकेको छ। कतिपय मित्रहरू योगदान दिनको निम्ति कार्यक्रममा उपस्थित भइदिनु भएको छ। यहाँहरू सम्पूर्णप्रति विशेष आभारी छु र त्यस्तै गरी नगर समितिलाई पनि एकदमै आभारीका शब्द बोल्न चाहन्छु। त्यस्तै गरी संयोजक संरक्षकको रूपमा रहेको छ बर्दघाट नगरपालिका। त्यस्तै गरी तपाईँहरू आफ्नो ठाउँबाट झाँकी नाचहरू पनि लिएर आउनुभएको छ, त्यो अवश्य पनि तपाईँको माझमा प्रस्तुत गर्दै जाने नै छौँ। र कतिपय टाढा टाढाबाट पनि मगर संस्कारलाई जोगाउनु पर्छ है भनेर मगर वेशभूषामा सजिएर आउनुभएको छ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यसैले आफ्नै लागि एकचोटि जोरदार ताली हजुर। हो, यो नि तरिका होइन। तपाईँको माझमा मैले नृत्यहरू प्रस्तुत गर्दै जाने नै छु। विशेष गरी मगर संस्कृति झल्किने गीतहरूलाई विशेष प्राथमिकता दिनेछु। तर त्योभन्दा पहिला एउटा छोटो मन्तव्य राख्न चाहन्छु, अनुमति दिनुहोस् है त। हुन्छ? हुन्छ भने मैले नेपाली काङ्ग्रेस नगर सभापति हुनुहुन्छ श्री शम्भुलाल श्रेष्ठज्यूलाई छोटो मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसपछि म तपाईँसँग लगत्तै सांस्कृतिक पक्षमा जोडिनेछु। त्योभन्दा अगाडि तयारी अवस्थामा बसिदिनको निम्ति होली एन्जल इङ्ग्लिस स्कुल मोती बस्तीलाई तयारी अवस्थामा बसिदिन र हाम्रो टेक्निसियन मित्रलाई गीत दिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्योभन्दा पहिला नेपाली काङ्ग्रेस नगर सभापति हुनुहुन्छ शम्भुलाल श्रेष्ठज्यूलाई मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
आजको यस 38औँ मगर एकता दिवस उद्घाटन समारोहका सभाध्यक्षज्यू, आजका केन्द्रबिन्दु 5 नम्बर प्रदेशका सांसद, छिमेकी जिल्ला पाल्पाबाट प्रतिनिधित्व गर्दै यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्न आउनुभएका आदरणीय सांसद वीरबहादुर राणाज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा विराजमान मगर सङ्घका विभिन्न तह र तब्कामा प्रतिनिधित्व गर्ने सम्पूर्ण अतिथि महानुभावहरू, पत्रकार बन्धुहरू, राष्ट्रसेवक आदरणीय प्रहरी उपरीक्षकज्यू र यो कार्यक्रमलाई सफल पार्नको लागि भव्य र सभ्य रूपमा सक्रिय सहभागी हुनुभएका तमाम आदरणीय मगर दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य जात जातिका आदरणीय सम्पूर्ण महानुभावहरूमा यो कार्यक्रममा शुभकामनाको दुई शब्द दिन निमन्त्रणा गरेर नेपाली कङ्ग्रेसको तर्फबाट सम्पूर्ण मगर जातिहरूलाई आजको यो एकता दिवसको दिन शुभकामना दिने जुन अवसर दिनुभयो, त्यसको लागि आयोजक साथीहरूलाई धन्यवाद दिँदै यो विश्व शिखर शिर नेपालमा रहेको त्यो हिमालको जय होस्, हजारौँ हजार जडीबुटीले भरिभराउ भएको त्यो हरियाली पहाडहरूको जय होस्, अन्नको भण्डारको रूपमा रहेको तराई मैदानको जय होस् र हामी आज एकता दिवसको दिन आउनुभएका मगर जातिहरूको जय होस् भन्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको र सिङ्गो नेपाल राष्ट्रको जय भन्दै जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु। जय नेपाल। आदरणीय महानुभावहरू, आज हामी अत्यन्तै हर्षोल्लासका साथ मगर एकता दिवसको रूपमा यहाँ भेला भएका छौँ। म धन्यवाद दिन चाहन्छु यो मगर जातिहरूले जुन एकता दिवस मनाएर हाम्रो नेपालको राजनीतिक
लगायत यस कार्यक्रमलाई मध्यनजर राखेर यहाँ शान्ति सुरक्षाका लागि आउनुभएका सुरक्षाकर्मीज्यूहरू, त्यसै गरी यसलाई समाजको एउटा मुख्य केन्द्रबिन्दुको रूपमा सबै जनमानसमा पुर्याउनलाई सहयोग गर्न पाउनुभएका सञ्चारकर्मीज्यूहरू, अनि यो आज 38औँ स्थापना दिवस। आज 38 वर्ष अगाडि नेपालमा बस्ने मानिसहरूको जमातभित्र एउटा मगर जातिले आफ्नो जातिको भाषा, धर्म, संस्कृतिलाई संरक्षण, सम्वर्धन र जगेर्ना गर्न स्थापित यो जुन संस्थालाई निरन्तर रूपमा परिचालन गर्ने क्रममा सम्बोधन गर्न पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सर्वप्रथम नेपाल मगर सङ्घ काठमाडौँ जिल्लाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू समक्ष झोर्ले, जेडौ, सिमिलिपौ टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। विशेष गरेर यो मुलुकमा बनेको सबैभन्दा अगाडिको संविधान वा ऐन विक्रम सम्वत 1910 को मुलुकी ऐन होस् या जानीय राणा शासनहरूलाई त्यसको विरुद्धमा यो नेपालमा यस्तो खालको विकृतिलाई अन्त गर्नुपर्छ भनेर 1933 का लखन थापा, जयसिंह चुमीहरूको विद्रोह होस् वा विक्रम सम्वत 1997 मा चाहिँ जुन नेपालमा असाध्यै ज्यादती भयो भनेर गोप्य रूपमा दार्जिलिङमा जुन बसेको बैठक होस् वा सिक्किममा बसेको मगरजोङको बैठक होस् वा 2012 सालमा गुल्मीको भारसेमा होस्, त्यसै गरेर वा 2013 सालमा म्याग्दीको दरबाङ वा औलोमा बसेको।
कार्यक्रमको अन्तिम अन्तिम चरणतिर प्रवेश गर्नको लागि तयार छौँ। मनोरञ्जन प्रदान गर्नको लागि चर्चित लोकदोहोरी गायक दीपक गरौँचा मगरको सार्वजनिक भनाइहरू बाँकी नै छन्, तर व्यस्तताको बावजुद अलिकति टाढा जानुपर्ने हुना प्रदेश नम्बर 5 का बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो सार्वजनिक
कार्यक्रम सञ्चालकज्यू, 38औँ मगर दिवस समारोहका आदरणीय सभा अध्यक्षज्यू, मञ्च आसीन विभिन्न ओहदामा रहनुभएका आदरणीय अतिथिगण लगायत आजको यो नेपाल मगर सङ्घको 38औँ मगर दिवसमा पाल्नुभएका सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यात्रा तय गर्दै थिएँ। मेरो घरबाट मेरी श्रीमतीले मलाई भनिन्, मौसम केही प्रतिकूल अवस्था रहेको चाहिँ छ। हिजो मात्रै सिद्धबाबा खण्ड हामी सबैले बुझेका चाहिँ छौँ। अहिले पाल्पा जोड्ने सिद्धार्थ राजमार्ग अन्तर्गतको सिद्धबाबा खण्ड चाहे के बर्खाको समय होस्, चाहे के हिउँदको समय होस्, अलिकति समय प्रतिकूल हुने बित्तिकै ढुङ्गा झरिहाल्छ र त्यहाँ पहिरो झर्न सुरु गरिहाल्छ। त्यही सन्दर्भमा बिहान मात्रै मेरी श्रीमतीले भन्दै गर्दा, तपाईँ त्यहाँ आज नगए हुन्न र, त्यहाँका धेरै साथीहरू हुनुहुन्छ, आज यस्तो मौसमको प्रतिकूल चाहिँ छ। बिहान मात्रै पाल्पा जिल्लामा सबै आकाशहरू मडारिएका चाहिँ थिए, कालो बादलले छोपेको चाहिँ थियो। तर तथापि पनि मैले भनेँ मेरी श्रीमतीलाई, हेर्नु, हाम्रो जीवन आफैमा अस्थायी चाहिँ छ। हाम्रो जीवन अस्थायी भएका हिसाबले हामीले प्राप्त गर्ने चाहे त्यो कुनै पनि कर्मबाट होस्, हामीले प्राप्त गर्ने भूमिका अथवा धन सम्पत्ति पद प्रतिष्ठा भनेका स्वाभाविक रूपमा अस्थायी चाहिँ छन्, ती स्वाभाविक रूपमा क्षणिक हुन्। त्यसैले अहिले म जुन भूमिकामा रहेको चाहिँ छु र त्यही भूमिकाका उद्देश्यका साथ त्यहाँका सिङ्गो एउटा समुदायले मलाई आमन्त्रण गर्नुभएको चाहिँ छ। त्यसैले पनि मैले सबै कुराको जोखिम मोलेर पनि म त्यहाँ पुग्न पर्छ, किनभने हाम्रो भौतिक शरीर स्वाभाविक रूपमै कुनै दिन यो पृथ्वीबाट लीन भएर जाने नै हो। तर हामी एउटा सामाजिक अभियन्ता, हामी एउटा यो मुलुकको सचेत नागरिकका हैसियतले सिङ्गो यो समाज र समुदायका निर्माणका साथसाथै यो मुलुक समृद्धिका लागि हामीले आफ्नो ठाउँबाट कहीँ न कहीँ कुनै न कुनै रूपबाट सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यो भूमिकामा भएका हिसाबले पनि मलाई आमन्त्रण गर्नुभएको चाहिँ छ। म त्यसैले जानपर्छ भनेर म यहाँ आएँ। र आउने क्रममा आज जसरी यहाँका साथीहरूले जुन रूपमा अत्यन्तै भव्यताका साथ आज यो मगर एकता दिवसलाई सम्पन्न गर्न गइराख्नु भएको चाहिँ छ। बिस्तारै यो कार्यक्रम कता कता सङ्गीततर्फ पनि उन्मुख भएको चाहिँ छ। सङ्गीतले कसको मन छुन्न र, तर स्वाभाविक रूपमा पनि आज हामीले यो एउटा मगर एकता दिवस मनाइरहँदा यो दिवस केका लागि, यो दिवस केका लागि मनाउनु पर्ने हो र किन मनाउनु पर्ने हो, यो कुरा हामीले बुझ्न जरुरी चाहिँ छ। त्यसैले आज हामीले 38औँ एकता दिवस मनाइरहँदा म आजका दिन हाम्रा ती त्यस्ता अग्रजहरू जसले मुलुकभरिका छरिएर रहेका मगरहरूलाई सङ्गठित गर्ने जुन किसिमको एउटा प्रयास गर्नुभयो र आज यो समुदायले 38औँ मगर दिवस मनाइरहेको चाहिँ छ। म त्यसैले पनि आजको दिन हाम्रा प्रथम शहीद लखान थापा लगायत यो संस्थाको जन्म दिने ती हाम्रा अग्रज महान व्यक्तिहरूलाई पनि म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यसका साथसाथै आज मगर दिवस मनाइरहँदा हामीले समयको अन्तरालका सँगसँगै धेरै आरोहहरू अवरोहहरू चाहिँ पार गरिसकेका चाहिँ छौँ। हामीले इतिहासका कालखण्डलाई हेर्ने हो भने म तपाईँलाई केही कुराहरू चाहिँ दृष्टान्त दिन चाहन्छु। आज जुन बेला यो मुलुकमा धेरै धेरै राज्यहरूले सञ्चालन भएका चाहिँ थिए, तत्कालीन समयमा 22 24 राज्यहरू सञ्चालन हुँदै गर्दा तत्कालीन समयमा धेरै मगर राज्यहरूले पनि, मगरहरूले पनि राज्य सञ्चालन गरेको कुरा इतिहास साक्षी चाहिँ छ। र जुन समय तत्कालीन समयमा पृथ्वीनारायण शाहले नेपाल राज्यको एकीकरण गरे, जसरी भूगोललाई एक गर्दै गर्दा र तत्कालीन समयमा नेपाल एकीकरण गर्नका लागि धेरै हाम्रा पुर्खाहरूले रगत र श्रम पसिना बगाएका चाहिँ छन्। र तत्कालीन समयमा जुन बेला हाम्रा ती त्यस्ता अग्रजहरू जसले यो इतिहासका मुलुकका निर्माणका लागि यो मुलुकलाई एक गर्ने उद्देश्यका साथ जसरी एउटा यो भूगोलको एकीकरण भयो, सारा तपाईंको चाहिँ तत्कालीन राज्य सत्ताहरू अन्त्य भए र मुलुक एउटा नयाँ राज्य नेपाल राज्य चाहिँ निर्माण भयो। तर नेपाल राज्य निर्माण हुँदै गर्दा भूगोल एकीकरण भयो, भूगोलको एकीकरण भयो, तर तमाम मगर समुदायहरूको भावनाको एकीकरण हुन सकेन। भावनात्मक रूपले आज तत्कालीन समयदेखि आज यो समुदायलाई कता कता कुनै न कुनै रूपबाट पछाडि पारेको कुरा सर्वविदितै चाहिँ छ। त्यसैले त्यो इतिहासको कालखण्डदेखि हामी आज यहाँसम्म आउँदै गर्दा अब इतिहासका कुरालाई हामीले साँची राख्दै, इतिहासका कुरालाई आत्मसात गर्दै, अब जसरी हामी इतिहासका कालखण्डमा आज राज्य सञ्चालकहरूबाट कुनै न कुनै नामबाट हामीलाई यो समुदायलाई, सिङ्गो समुदायलाई पछाडि पार्ने जुन किसिमको दुस्साहसहरू, प्रयत्नहरू चाहिँ भए, जसका फलस्वरूप यद्यपि अहिलेसम्म पनि त्यसैका फलस्वरूप आज नेपालमा रहेका आदिवासी जनजाति मध्येका पनि सबैभन्दा ठुलो समुदायको समूहको रूपमा रहेको यो मगर समुदाय आज कहाँ छ? आज कुन अवस्थामा चाहिँ रहेको चाहिँ छ? आज तमाम यहाँका सचेत मगर समुदायका मित्रहरूलाई म भन्न चाहन्छु, जबसम्म हामी यो राज्यको राज्य शक्तिका पहुँचमा अथवा राज्यका हरेक तपाईँको चाहिँ मूल प्रवाहमा अङ्गहरूमा हामी आउन सक्दैनौँ, जबसम्म यो नेपाल मगर सङ्घले समस्त मगर समुदायका बीचमा गएर मगर समुदाय हाम्रा संस्कार र संस्कृतिका नाममा हामीले हाम्रो धर्म संस्कार संस्कृतिलाई संरक्षण गर्दै त्यो हाम्रो संस्कार र संस्कृतिका नाममा रहेका त्यहाँभित्र रहेका विकृति र विसङ्गतिहरूलाई हामीले अन्त्य गर्दै हामीले एउटा जागरण छेड्न पर्ने बेला आएको चाहिँ छ। म आग्रह गर्न चाहन्छु, म भन्न चाहन्छु, त्यो जागरण के कुरालाई आत्मसात गर्दै त्यसलाई हामीले मध्यनजर राख्दै अब बल र परिश्रमको कामबाट होइन, स्थापित गर्नुपर्ने बेला आएको चाहिँ छ। हामीले वास्तवमै शैक्षिक रूपमा हामीले सशक्त रूपमा हाम्रा चाहिँ सन्तानहरूलाई हामीले शैक्षिक जागरणको माध्यमबाट मैले धेरै कुरा राख्न चाहँदैन। म आग्रह गर्न चाहन्छु, आज हामीले यो मुलुकमा सबै खाले निरङ्कुशताको अन्त्य गरेका चाहिँ छौँ। आज मुलुकबाट मुलुक सङ्घात्मकतर्फ गएको चाहिँ छ। आज एकदलीय व्यवस्थाबाट आज एउटै भाषा।